त्रिवि शिक्षण अस्पताल महाराजगञ्जमा 3 वर्षभित्र सम्पन्न हुने गरी सुरेश वाग्ले मेमोरियल क्यान्सर अस्पताल बनाउन थालेको 9 वर्ष भयो, तर अझै पनि निर्माण कहिले सकिन्छ भन्ने टुङ्गो लागेको छैन। सम्झौता अनुसार काम नगर्ने र निर्माण नै अलपत्र पार्ने ठेकेदारमाथि भने कुनै कारबाही भएको छैन।
सशस्त्र द्वन्द्वका क्रममा ज्यान गुमाएका तत्कालीन माओवादी नेता सुरेश वाग्लेको स्मृतिमा त्रिभुवन विश्वविद्यालयले 2068 सालमा क्यान्सर अस्पतालको निर्माण थालेको थियो। 55 करोड 54 लाख रुपियाँको लागतको अस्पताल ठेक्का सम्झौता अनुसार 2071 साल मङ्सिरमा सम्पन्न भइसक्नुपर्ने थियो। तर त्यस यता 3 पटक म्याद थपिँदा पनि ठेकेदार गौरा एटलास जेबीले निर्माण कहिले सक्छ भन्ने टुङ्गो छैन। निर्माण अलपत्र रहेको अस्पतालको लागत भने बढेर 61 करोड रुपियाँ पुगिसकेको छ। भवन विभागको डिजाइनमा ढल निकास, शौचालय र खानेपानीको ट्याङ्कीको व्यवस्था नगरिँदा यो भवन बनिहाले पनि अस्पताल कसरी सञ्चालन गर्न सकिन्छ भन्ने अर्को प्रश्न छ।
हाम्रो डिजाइनमै चेन्ज गर्नु पर्यो, त्यो जुन ऱ्याम्प बनाउने भयो त्यो ऱ्याम्पमै चेन्ज गर्नु पर्यो। त्यस्तै गरी अब घरको डिजाइन बन्दाखेरि त्यतिखेर अब ऱ्याम्प बनाउने भनेर कुरा आयो, ऱ्याम्पमा त्यो फर्ममा राख्ने पैसा पनि राखेको रहेछ, त्यसको लागि भेरिएसनमा जानु पर्यो।
केही छैन, यति चेन्ज कि त्यो अनुमानै गर्न सकिँदैन।
त्यसपछि अहिले लास्टमा आएर जसो तसो चलाउँ भन्ने कुरा गर्दाखेरि धरै छैन।
भवन विभागले गरेको अस्पतालको डिजाइनमा 7 तले भवन निर्माणको सबै काम सकेर हस्तान्तरण गर्न विश्वविद्यालयले अन्तिम पटक भनेर 2073 सालमा म्याद थप गरेको थियो। काम सम्पन्न नगरे बापत विश्वविद्यालयले ठेकेदारमाथि कारबाही गरेको छैन।
जुन हस्पिटल बनाउँदैछौँ कि त्यो हस्पिटललाई पहिले चाहिने थियो भने त्यो उहाँहरूले बनाउँदाखेरि हस्पिटलको क्यान्सर हस्पिटलको हामी बनाउँदैछौँ, क्यान्सर हस्पिटललाई चाहिने कमसेकम न्यूनतम एउटा इस्टिमेटहरू गर्ने क्रम यस्तो यस्तो चाहिन्छ भन्ने त केही त हुनु पर्यो नि।
यो विषय अहिले संसदीय समितिमा पुगेको छ।
सधैँ म्याद थप्दै जानु मतलब मिलेर खानु, म त्यहाँ बुझ्छु। भेरिएसनमा थप्दै जाने, किन भेरिएसन गर्नुको मतलब मूल्य बढाउने हो र त्यसलाई चाहिँ नि त्यसलाई प्रोत्साहित गर्ने हो। के भयो है, एकपटक, दुईपटक, तिनपटक, जतिपटक पनि थप्दा भयो, काम होस् नहोस्।
भवन निर्माणको काम रोकिएको विषयलाई विश्वविद्यालय र सरकारले गम्भीरतापूर्वक लिई ठेकेदारलाई जवाबदेही बनाउनुपर्छ। साथै ढल निकास, शौचालय र खानेपानी जस्ता आधारभूत पूर्वाधार नै बिर्सेर डिजाइन बनाउने इन्जिनियरमाथि समेत अनुसन्धान हुनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ नारायण किलम्बु, काठमाडौँ।
राणा शासनकालमा जे जस्तो राजनैतिक, सामाजिक र आर्थिक स्थिति भए पनि युरोपेली कला र संरचना भित्राउन महत्त्वपूर्ण काम भएका थिए। राणा प्रधानमन्त्रीहरूले स्थापना।